म मरे पनि मेरो देश बाँचिरहोस्।
के गर्न उतिर बसेर जाए।
मोबाइल
ए खोइ छोड्नु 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 छोड्नु।
अनुमति माग्नेमा आएकै भएकोले गर्दाखेरि
ए छोड्दै यता आइज।
हामीले बनाएको सरले हामी माथि दादागिरी गर्न खोज्दैछ है, यस्तो चाहिँ गर्नु भएन है।
कतिजना छ हेरे? तपाईँहरूले के गर्न खोज्नु भएको थियो?
म मरे पनि मेरो देश बाँचिरहोस्। म मरे पनि मेरो देश बाँचिरहोस्।
के गर्न खोज्नु भएको थियो तपाईँहरूले?
म केही भन्दिनँ, प्रहरी मेरो साथी हो। म मरे पनि मेरो देश बाँचिरहोस्।
एउटा मोबाइल चलाउनु।
म मरे पनि मेरो देश बाँचिरहोस्।
नियन्त्रणमा लिइसकेको छ। यहाँ आउनु त यता आउन, ए भाइ यता आउनु त। तपाईँ आउनु। अब तपाईँहरू को हुनुहुन्छ उहाँ आएछ
ल उहाँहरूलाई पनि सोधी सोधी सरहरूले लिएर जाँदै हुनुहुन्छ।
यो बाटो हो क्या? बाटो हो क्या? बाटो छोड्दैन छोड्दैन, प्लिज मिडिया नगर न, बाटो हो क्या? अगाडि नै बाटो।
उहाँलाई पनि लग्यो, उहाँले आफ्नो साथीहरूलाई छिराउने प्रयास गर्नु।
यता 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 हेर्नु यता। मिडिया प्लिज छोड्दैन न,
मलाई पनि उहाँहरूले लिनुभयो। अनि यो कुरा गर्नुहोस् न एकचोटि यहाँ हाम्रो डिएसपी साहब। अनि यो त्यही त, यो के पो भयो सर? हामीले अनुमति मागे, तपाईँको फेरि वाट्सएपै रहेन रहेछ सर। त्यही त, अब यो मैले पनि बुझिनँ होइन। मैले अब अनुमति चाहिँ मागेको, अघि दिउँसो गएर मागेँ, अनुमति मागेको सर होइन। यहाँ एकचोटि डिएसपी सर।
सर बाटो छोडिदिनु न सर, है प्लिज सर।
ए हजुर, हुन्छ, म डिएसपी साहबलाई देखाउँछु ल त्यसो भए सर।
त्यो हस्पिटलको भवन हो, यहाँबाट अलिकति अगाडिबाट घुमाइहाल्नु न गाडी, हामीले यहाँ ल्याइसक्यो अगाडि। ल अब कहाँनिर पुग्नुभयो ठ्याक्कै भन्नु त? कहाँनिर ठ्याक्कै भन्नु? अफिसबाट यो मन्दिरभन्दा घर अगाडि ल्याउनु, अफिसकै बाटो आउनु।
उतिर बसेर जाए।
हजुर, अरू त छैन, अरू एकजना लगिहालेँ।
ए खोइ छोड्नु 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 छोड्नु।
हजुर, अनुमति माग्ने म आफै भएकोले गर्दाखेरि हजुर अनुमति मागेँ। हजुर लिखित छ।
माथि देखाउनु यो 2.0 वाला हो क्या सर? साह्रै हान्नु गयो नि। त्यो अबिन लिम्बूवाला। कार्यक्रम त्यहाँ देशका लागि, रगत बग्यो देशका लागि, अब रक्षा हाम्रो जिम्मेवारी।
अब रक्षा हाम्रो जिम्मेवारी।
हामीलाई जानकारी आउनुपर्छ हाम्रो च्यानलबाट, हजुरलाई जानकारी भएको हामीलाई थाहा भएन।
ए हजुर,
हामी अग्रिम जानकारी हामीलाई गराउनुपर्छ क्या, अनुमति भयो भने मात्रै कार्यक्रम गर्ने हो क्या है।
हजुर, त्यही त उहाँ जिल्ला सिडिओबाट हजुर तुरन्त छोड्नुपर्छ भन्ने कुरा हो।
ठिक छ, अरू त्यही छ।
उहाँहरू छोड्नुहुन्छ। अघि दिउँसो पनि पक्राउ पर्नु भएको थियो हाम्रो एकजना कुन्दन कुशवाहा भन्ने होइन। यो अब शान्ति किसिमको यसरी शान्तिपूर्ण कार्यक्रमै गर्न नपाउने हो कि होइन? अब उहाँहरू बिच के भइरहेछ क्या हामीले पनि बुझेको छैन। अब यो हामीले प्रशासनमा अनुमति माग्नुपर्ने हो कि अब गएर जी प्रकारमा गएर माग्नुपर्ने हो भनेर जिल्ला प्रहरी परिसरमा गएर माग्नुपर्ने कि हामी कन्फ्युज हो क्या। अब उहाँहरूले पनि त्यो खुलस्त भनिदिनु पर्यो। पहिलाको नियम के थियो भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति माग्थ्यो नि त हामीले होइन। हामीले त्यही सोचेर अहिले जिल्ला प्रशासन कार्यालयमा अनुमति मागिसकेको कुरा हुँदाखेरि पनि अब यो प्रकारको जुन यहाँ आएर पक्राउ भयो, हाम्रो साथीहरू पक्राउ पर्नुभयो, त्यसको चाहिँ हामी घोर निन्दा गर्छौँ। उहाँहरूलाई तत्काल छोड्नुपर्छ भन्ने माग हो। हाम्रो कार्यक्रम सकेको छैन, हामी हाम्रो कार्यक्रम गर्छौँ, शान्तिपूर्ण कार्यक्रम छ हाम्रो होइन। त्यसमा हामीले कुनै नाराबाजी साराबाजी केही गर्दैनौँ। हामीले हिजै पत्रकार सम्मेलन मार्फत पनि भनेका छौँ, हामीले हाम्रो समिति घोषणा गर्ने कार्यक्रम हो। त्यो भएकोले गर्दाखेरि यो अहिले हामी फेरि एकचोटि यहाँनिर जिल्ला प्रहरी परिसरमा पनि कुरा गर्छौँ, उहाँहरूसँग कुरा किन पुगेन भनेर फेरि हामी अहिले 5 मिनटपछि हामी जिल्ला प्रशासन कार्यालय सिडिओसँग पनि कुरा गर्छौँ होइन। हाम्रो मान्छेहरू किन पक्रिनु भयो, हामी उहाँसँग कुरा गर्छौँ।
तपाईँसँग केही पेपर त थियो होला नि, उहाँहरूले स्वीकृति दिएको त खै केही पेपर छ तपाईँसँग?
छ मसँग छ, हजुर हजुर छ। यहाँ
सर मोबाइल कसले अगाडि भित्र नलगिदिनु न, यति अगाडि नल्याउनु सर, फालै सबैजना खिच्नु।
यहाँनिर हामीले मागेकोमा के भनेको छौँ, तिनकुने चोकमा दीप प्रज्वलन सम्बन्धमा भनेको थियौँ होइन। अनि यहाँनिर हामीले के भनेको, नयाँ पुस्ताको राजनीतिक, सामाजिक र नागरिक चेतनालाई सशक्त रूपमा अभिव्यक्ति गर्दै जेनजी 2.0 ले आज साँझ 5 बजे काठमाडौँको तिनकुने चोकमा शहीदहरूको सम्झनामा दीप प्रज्वलन गर्ने निर्णय गरेको जानकारी गराउन चाहन्छौँ। उक्त अवसरमा जेनजी 2.0 को केन्द्र समिति तथा विभिन्न विभाग समितिहरूको नामहरू पनि औपचारिक रूपमा सार्वजनिक गरिने कार्यक्रम तय गरिएको छ। यो कदमले नयाँ पुस्ताको आन्दोलन सङ्गठित दिशा दिने र युवा नेतृत्वहरूको भूमिकाको लागि स्पष्ट बनाउने उद्देश्य राखेको हुँदा सो कार्यक्रमको जानकारीको लागि यो पत्र पठाएको हो। आफ्नो क्षेत्र अधिकारभित्र आवश्यक समन्वय र सहयोगको अपेक्षा राख्दै समन्वय गरिदिनु हुन हार्दिक अनुरोध गर्नलाई जानकारी गराउँदछौँ भनेर मैले आफै अबिन लिम्बू प्रवक्ता भनेर यो मैले यहाँनिर सिग्नेचर गराएर उहाँहरूलाई यो पत्र पठाएको थिएँ।
सर तपाईँहरूले दीप प्रज्वलनको लागि स्वीकृति लिनुभएको रहेछ, तर जेनजी चोक घोषणा गरिने त स्वीकृति देखिएन त्यो पेपरमा।
यो पत्रमा हामीले उहाँहरूलाई भेटेर के भने जिल्ला प्रहरी जिल्ला हाम्रो सिडिओ साहबसँग भेटेर के भन्दा हामीले त्यहाँनिर एउटा स्ट्यान्ड पनि राख्छौँ, जेनजी चोक भनेर पनि हामीले घोषणा गर्छौँ भनेर हामीले भनेका थियौँ होइन। त्यो पनि अब उहाँहरूले के कुरा हो सर्कुलर भएन उहाँहरू बिच होइन, हामी एकछिन सर्कुलर गर्छौँ, मलाई थोरै समय दिनु होला। अरू केही प्रश्न छ भने सोध्दै गर्नु। म यहाँ हाम्रो जिल्ला प्रहरी सरका प्रवक्ताज्यूसँग पनि कुरा गर्छु होइन। यहाँनिर तपाईँहरू
जेएनजी जो छ नि तपाईँहरूको यो तपाईँ 2.0 भन्नुभएको रहेछ होइन?
हजुर
यो 2.0 3.0 यो कसरी किन
हेलो नमस्ते सर। हेलो, म यहाँ जेनजी 2.0 को प्रवक्ता अबिन लिम्बू बोल्दैछु। अघि हामीले दिउँसो चाहिँ यहाँनिर अहिले 5:30 बजे 5 बजे चाहिँ तिनकुने चोकमा कार्यक्रम गर्ने भनेर जिल्ला प्रशासन कार्यालयमा गएर हामीले अनुमति मागेका थियौँ। अनि यहाँ कार्यक्रम सुरु गरिसक्दाखेरि यहाँनिर डिएसपी हाम्रो हरि सरको नेतृत्वमा आएर यहाँ चाहिँ उहाँहरूलाई पक्राउ, हाम्रो साथीहरूलाई पक्राउ गरेर लानुभएछ। हामीले अनुमति मागेको कार्यक्रममा पनि के छ, समन्वय भएन कि प्रशासन जिल्ला प्रशासन कार्यालयसँग भनेर हजुरलाई सम्पर्क गरेको। हाम्रो कार्यक्रम दीप प्रज्वलन तथा चोक घोषणा भन्ने कार्यक्रम थियो। हजुर, हामीलाई त्यो अनुमति आएको थियो अनि दीप प्रज्वलन पनि गर्ने शान्तिपूर्वक भनेको थियो। हामीले यहाँनिर ठ्याक्क सुरु गर्दा गर्दै लिएर गइदिनु भयो क्या साथीहरूलाई। ए हुन्छ, हस् हस् हजुर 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 हस् हस्, म तपाईँको वाट्सएपमा हालिदिन्छु है सर।
यो जस्तै यो जेएनजी चोक भनेर चाहिँ तिनकुनेलाई नै किन रोक्नु?
हस् हस्
ओए छोडिदियो, भइसक्यो। यता आउनु त, यता आउनु न, ए भाइ यता आउनु त, तपाईँ आउनु।
सर। होइन।
अब तपाईँहरू को हुनुहुन्छ उहाँ आएछ कि त?
ल उहाँहरूलाई पनि सोधी सोधी सरहरूलाई लिएर जाँदै हुनुहुन्छ।
यता यता मिडियाले प्लिज नगर्नु, बाटो नदिनु। यो बाटो हो क्या, बाटो हो क्या, बाटो छोडिदिनु छोडिदिनु प्लिज, मिडियाले नगर्दैन, यो बाटो हो क्या, छोड्नु अगाडि नै बाटो क्लियर।
उहाँलाई पनि लग्यो। उहाँले आफ्नो साथीहरूलाई चिलाउने प्रयास गर्नुहुँदै
यता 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 हेर्नु, यता मिडिया प्लिज छोडिदिनु न, अहिले मिडिया खिच्छ
सर यहाँ मलाई पनि उहाँहरूले लिनुभयो। अनि यो कुरा गर्नुहोस् न एकचोटि यहाँ हाम्रो डिएसपी साहबसँग। अनि यो त्यही त, यो के पो भयो सर, हामीले अनुमतिमा तपाईँको फेरि वाट्सएपै रहेन रहेछ सर। त्यही त, अब यो मैले पनि बुझिनँ होइन। मैले अब अनुमति चाहिँ मागेको, अघि दिउँसो गएर म आफै अनुमति मागेको हो सर होइन। यहाँ एकचोटि डिएसपी सर।
सर बाटो छोडिदिनु न सर है प्लिज सर।
यो नयाँ भवन
ए हजुर हजुर हुन्छ, म यहाँ डिएसपी साहबलाई देखाउँछु ल त्यसो भए सर।
पछाडि हेर्नु न मलाई फेरि।
यो बन्दैछ नि त्यो हस्पिटलको भवन
हस्
हो, यहाँबाट अलिकति अगाडिबाट घुमाइहाल्नु न गाडी, हामीले यहाँ ल्याइसक्यो अगाडि। ल अब कहाँनिर पुग्नुभयो ठ्याक्कै भन्नु त?